जुम भएछ। आमामो, यस्तो गाडीमा हेर्नु, सानो नानीहरू चढ्नु पायो भने कति खुसी हुन्छ।
आफ्नो नामको उस लेखाउने।
हाम्रो दाजुभाइ त कोही पनि देखिँदैन त हौ। यता चिसोहरू
पुरा जुम गरेर लिनु पऱ्यो के भ्याइयो।
हेलो, गुड मर्निङ, बुनादी मिनाचा, शुभ प्रभातै हजुर सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथिभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा हजुरहरू सबैमा भइरहोस्। आज फेरि हजुरहरूलाई धेरै दिनपछि नयाँ ब्लग भिडियोमा चाहिँ स्वागत गर्दछु साथीहरू हैन। आज चाहिँ वर्षको अन्तिम दिन, भोलिदेखि चाहिँ नयाँ वर्ष लाग्दैछ। यो भिडियो चाहिँ भोलि नयाँ वर्षमा चाहिँ अपलोड हुन्छ साथीहरू है। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरी साथ दिनु होला है। यस्तै छ परदेशमा आज छुट्टीको दिन हैन, यसो ब्लग भिडियो सुट गरेको। अरू दिन त भ्याइँदैन हैन, काममै व्यस्त होइन्छ, छिटै ड्युटी जानुपर्ने हुन्छ, ढिलो छुट्टी हुन्छ, त्यसैले गर्दा चाहिँ भिडियो अपलोड गर्न पाइरहेको छैन साथीहरू, माफ गर्नुहोला है यो विषयमा चाहिँ। आजको मौसम भन्नुपर्दा यस्तो छ, यताबाट घाम लागिसकेको छ होइन, राम्रोसँग चाहिँ घाम लागेको छैन आज, पुरै आकाश चाहिँ बादलले नै ढाकिरहेको छ, मन्द मन्द छ भनौँ। र कतिपय साथीहरूले चाहिँ सोधिरहनु भएको हुन्छ ब्लग भिडियो किन ढिलो ढिलो आउन थाल्यो र इन्फर्मेसन ब्लग भिडियो आउन छोड्यो भनेर। मैले चाहिँ इन्फर्मेसन ब्लग भिडियो किन हाल्न छोडेको भन्दा यहाँ चाहिँ प्रायः धेरैजना नयाँ नयाँ युट्युबर साथीहरू आउनुभएको छ होइन, कतिपय पुरानै हुनुहुन्छ मभन्दा पनि, र उहाँहरूले मभन्दा अलिक राम्रै इन्फर्मेसन दिनुहुन्छ, मभन्दा बेस्ट दिनुहुन्छ, त्यही भएर पनि मैले चाहिँ अलिक यो हाल्न छोडेको होइन। अब एउटै एउटै टपिकमा कतिपय भिडियो बनाउने होइन, कतिपयले अब यसलाई मेरै भिडियो हेरेर बनायो भन्ने पनि हुन्छ भनेर चाहिँ मैले चाहिँ अलिक यसलाई कम गरेको हो। अब पछि पछि अलिक राम्रो इन्फर्मेसन पायो भने चाहिँ भिडियो बनाउने छु साथीहरू होइन, माफ गर्नुहोला यस्तो इन्फर्मेसन भिडियो चाहिँ ढिलो ढिलो आएकोमा। हिजो र अस्ति चाहिँ यहाँ खोइ के पर्व रहेछ है, यहाँ पार्कमा नदी किनारमा चाहिँ एकदमै रमाइलो मेला लागेको थियो हिजो र आज पनि, सरी अस्ति होइन, हिजो र आज पनि लाग्नेछ। र आज चाहिँ हाम्रो ड्युटी नै छ होइन, जान मिल्दैन, बेलुका छिटो भए चाहिँ जाउँला, रमाइलो पनि हेरौँला। यहाँ दिउँसो भन्दा पनि राति चाहिँ अलिक रमाइलो हुन्छ, रमझम हुन्छ एकदमै, बत्तीहरू बालेर होइन झकी झकाउ बनाएको हुन्छ। दिउँसो चाहिँ अब त्यस्तै हो, मान्छेको मात्रै भिड, मान्छे हेर्ने यताउता होइन। राति भने अर्कै खालको रमाइलो हुन्छ बत्तीहरू बलेर। कति ल्याइदिन्छु खाजा आज, मिठो लाग्छ कि लाग्दैन? कान्छी? आमै, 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 आमै। ब्रेड खाने? ब्रेड मन पर्छ कि पर्दैन? ल हौ, ल हौ, के साह्रो लजाएको ल, ब्रेडै खानु मान्ने त्यहाँ, ब्रेड नखाने भए के खाने त हौ? ल हेर, ल हेर, उता फर्क्यो। ए प्रभु, झन् तताएर ल्याइदिएको प्लेन छ, केही हालेको छैन। ए के ढाँट चिलायो, जिउ चिलायो? ल आत्मसमर्पणै पो गर्यो त हौ। ल ल भयो भयो, ल नखाउ नखाउ ल। नव वर्षको चाहिँ हजुरहरू सम्पूर्णमा फेरि पनि शुभकामना, अघि पनि भनिसकेँ है। र आउँदो दिनहरूमा चाहिँ अब आउने नयाँ सालमा चाहिँ हजुरका रोकिएका अड्किएका कामहरू बन्दै जाउन्। कतिपय साथीहरूको चाहिँ होइन, कतिपय कामहरू रोकिएको हुन्छ नि त, उहाँहरूको चाहिँ काम बनिँदै जाओस् र हजुरलाई चाहिँ नव वर्षमा धेरै धेरै उन्नति प्रगति गर्नुहोस् होइन। आउँदो आउँदो दिनहरूमा अब यो नव वर्ष लाग्यो लगत्तै चाहिँ आउँदो दिनहरूमा चाहिँ धेरै धेरै उन्नति प्रगति गर्नुहोला भन्न चाहन्छु। आफ्नो जनहरूमा, इष्टमित्रहरूमा अब हजुरहरूको अब झैझगडा मेलमिलाप भएको छैन भने चाहिँ मेलमिलाप भएर जाओस्, हजुरहरूको दशाग्रहहरू चाहिँ कटेर जाओस् भन्न चाहन्छु। र सम्पूर्ण कामहरू चाहिँ होइन बनुन्, राम्रो हुँदै जाउन्। अब हजुरहरू परदेशमा हुनुहुन्छ भने एकदमै मस्तसँग चाहिँ अब पैसा कमाउनुहोस्, राम्रो राम्रो हुँदै जाओस् परदेशमा पनि। र हाम्रो राजवंशी समुदायमा चाहिँ कस्तो के छ भने नयाँ वर्षमा चाहिँ 1 गते, 2 गते, 3 गते चाहिँ सिरुवा पाम्ने जोडतोडको साथ मनाइन्छ है। राजवंशी समुदाय, ताजपुरिया समुदाय भनौँ न। अब हजुरको चाहिँ 1 गते रङ खेलेर होइन, सरी 1 गते चाहिँ पानी खेलेर, हजुरको 1 गते चाहिँ मजासँगले पानी खेलेर, 2 गते चाहिँ हजुरको रङ खेलेर, साथै 3 गते चाहिँ हिलो छेपेर एक आपसमा मस्तसँग मनाइन्छ। यस्तो यस्तो दिनहरूलाई चाहिँ एकदमै मिस गरिन्छ परदेशमा होइन। गाउँघरमा भएको भए त एकदम मजाले मनाइन्थ्यो। अब परदेशमा सम्झिने, पानी छम्किने, यस्तो यस्तो दिनहरूमा चाहिँ एकदमै याद आउँछ। नयाँ वर्ष भयो, चाडपर्वहरू भयो होइन, परदेशमा बस्दा चाहिँ एकदमै मिस गरिन्छ यस्तो दिनहरूलाई।
अब सम्पूर्ण साथीभाइहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु नव वर्षको, साथै सिरुवा पाम्नीको। र अहिलेको समयमा त कतिपय साथीहरू घरमै हुनुहुन्न, सबैजना परदेशमै हुनुहुन्छ होइन। सबैजना चाहिँ अब आफ्नो भविष्यको लागि अब आफ्नो फ्युचर त हेर्नु पर्यो होइन, आफ्नो फ्युचरलाई प्राथमिकता दिनु पर्यो। उहाँहरू चाहिँ अब आफ्नो उज्जवल भविष्यको लागि चाहिँ प्रायः जसो गाउँको साथीहरू बाहिर हुनुहुन्छ, कोही कता कोही कता कोही कता होइन। अहिले त छुट्टीमा जाँदा पनि भेटघाटै हुँदैन, किनभने सबैजनाको समय मिल्दैन, कोही अर्कै देश कोही अर्कै देश भएकोले गर्दा पनि र साथै टाइमिङ पनि मिल्दैन क्या। अब जति रमाइलो हो सानोपनमै हो होइन, जति रमाइलो हो अब सानो उमेरमै भन्दा पनि अब जस्तो बिहे गर्नुभन्दा अगाडि केटै हुँदा चाहिँ हो, अब बिहे गरेपछि त व्यावहारिक हुन्छ होइन। सबैजना अब भविष्यको लागि सोच्नै पर्ने हुन्छ र भविष्यको लागि सोच्नै पर्ने हुन्छ र उज्जवल भविष्यको लागि प्रायः जसो साथीभाइहरू चाहिँ परदेशमै हुनुहुन्छ। स्वदेशमा भनेको चाहिँ बुढाबुढीहरू, आमैहरू होइन, त्यस्तै हो केटाकेटी। हेलो मित्रहरू, दर्शक नमस्कार है। फेरि पनि आज चाहिँ छुट्टीको दिन यसो रमाइलो घुमघाम। हामी चाहिँ आज पार्कसम्म, पार्कको मनमोहक दृश्यहरू कस्तो के रहेछ आज हेर्नुपर्छ। नयाँ साल पनि सुरु हुन गइरहेको छ। आज वर्षको अन्तिम दिन, 2081 को अन्तिम दिन, भोलिदेखि 2082।
थाहै छैन त यार मलाई।
अनि के छ त अब नेपालमा भएर रमाइलो हुन्थ्यो होइन। अब यहाँ त फेरि ठ्याक्कै ड्युटीको दिन परेछ। आज भएको भए त अलिक आनन्द हुन्थ्यो, रमाइलो हुन्थ्यो। अब भोलि छ, भोलि ड्युटी नै हो। हाइवे आइसकेको अवस्था लाग्यो साथीहो घुमघामको लागि। हामी आज गाडीमा दुई भाइ मात्रै, बसमा ब्राइट कम गरेको, यहाँ त देखिँदैन। कति मजाको ठाउँ यार, मनमोहक दृश्य।
टिकटक बनाएको यहाँ हेर्नु नि दुईटा।
हाम्रो दाजुभाइहरू छन् कि छैनन् हौ?
होला नि यत्रो भिडमा त, यत्रो भिडमा त कोही न कोही त होला नि। कत्रो ढुङ्ग्रो हालेर रहेछ।
कहाँ कारमा कस्तो भइरहेछ हौ कमल सर? मान्छेको भिड छ।
भैयाजी पेपे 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 खाने अरे,
के भनेको?
आइसक्रिम खाने भनेको नि।
आइसक्रिमलाई पेपे भन्छ?
खै मैले त्यही बुझेको। अब ए आफ्नो नामको उस लेखाउने।
के मोह? रमाइलो मेला आएको छ आज साथीहरू। जुत्ताहरू रहेछ यहाँ, जुत्ता चप्पल, यता बेल्ट। बेल्ट लिने हो? 50 50।
50 लै
सस्तै हो त,
अफर हेर्नु त।
जिरो छ त बिचमा, पावाको होला। हाम्रो दाजुभाइ त कोही पनि देखिँदैन त हौ। यता चिसोहरू रहेछ, -15 ले यार।
यहाँ कान्छीहरू उफ्रेको,
कहाँ?
कान्छीहरू उफ्रेको हेर्न गएको होला।
होला जाने खतरा म्युजिक
हिजो त पुरा ऱ्याप गीत गाएको यहाँ त।
यही हो।
अनि
के हो, तेल अफरमा हो क्या हो? तेल अफरमा चल्दैछ क्या हो? हामी पनि दिने
के
अहिले।
मात्रै बजाएको रहेछ।
नेपाली गीत बजा भन्ने हो त गएर।
भनौँ न, चिन्दैन होला, आज अर्को ड्रेसअपमा छौँ। मेलाको तलबाट। थाक्यो कमल सर? थाक्यो? थाक्यो नि हो, थाक्यो। खोलाको माथि रोड साइड यहाँको चाहिँ यस्तो छ दृश्य, हेर्न सक्नुहुन्छ। यतापट्टि खोला पारी। आजको मेला घुम्न चाहिँ यहाँ टाढाटाढोबाट बसमा पनि आउनुभएको रहेछ, हेर्न सक्नुहुन्छ बसको लाइन। कतिपय बसहरू भरिने क्रम जारी छ, कतिपय बसका मानिसहरू चाहिँ घुमघाम गर्दैछन्। यता तल छ खोलाको तिरैतिर घुम्ने ठाउँ, खाने ठाउँ, रमाइलो गर्ने ठाउँ होइन। यस्तो यस्तो बसहरू ठुल्ठुलो बसमा चाहिँ रोमानियाको विभिन्न ठाउँबाट चाहिँ आउनुभएको रहेछ यहाँ मेला भर्न भनौँ। यतापट्टि भेगा रिभर रहेको छ। आज नव वर्षको घुमाइ राम्रै भयो, रमाइलो भयो। हामीले पनि यो चाहिँ फेसबुक मार्फत थाहा पाएर आएको हौँ। पुलिसलाई चाहिँ हम्मै हम्मै भएको छ। बाइकहरू यस्तो रहेछ यहाँको माहौल। यतापट्टि भेगा होटल। यहाँ चाहिँ आज भिडभाड बढी भएकोले गर्दा एकदम पुलिस बसेको छ सुरक्षाको लागि। मानिसहरू बाटो क्रस गर्नको लागि चाहिँ अलिक सजिलो होस् भनेर चाहिँ यसरी पुलिसले रोकेर चाहिँ होइन, यो हो नि त तरिका। यहाँ चाहिँ ट्राफिक लाइट छैन, ट्राफिक लाइटको काम चाहिँ यहाँ पुलिस दाइले गर्नुभएको छ। के हो अझै बस्ने? आमामा, यता पनि बसेर टन्नै रहेछ। यहाँ चाहिँ ट्राफिक लाइट नभएकोले गर्दा आज चाहिँ पुलिसलाई एकदम हम्मे हम्मे भएको छ। चाहिँ कस्तो दामी हुन्छ नि हरियाली भएर है भयो आजको लागि। अनि कति बेला सुत्ने त? पार्कको इन्ट्री भएको अवस्था, फुलहरू कति दामी दामी। यताबाट जाउँ। फ्लोरे दे फुर्मुस। के के भन्छ हौ, कति दामी दामी फुलहरू। केटाकेटी खेल्ने पुरा नाचगान पो हुँदो रहेछ त हौ। माथि यस्तो सजाएछ छाताले। के म्युजिक रहेछ।
पुरा जुम गरेर लिनु पऱ्यो के। भ्याइयो। यसैले फोन गर्यो।
वर्षको दिन जताततै रमाइलो।
रेल आयो रे।
रेल आयो, रेल कता आउँछ? यतै पो आउँछ ल।
रेल भइहाल्यो नि।
रेल आयो, रेल पुरै पो जुम भएछ। आमामो, यस्तो गाडीमा हेर सानो नानीहरू चढ्नु पायो भने कति खुसी हुन्छ। अझै म्युजिकै तालमा बुढो ठुल्ठुलो मान्छे नि बसेको रहेछ त। पुरै राउन्ड हान्ने रहेछ। नयाँ वर्षको सबैजनालाई शुभकामना। पोलेको मकै खान हो है साथी हो, पोलेको भन्दा नि यो उसिनेर चाहिँ पोलेछ है क्या हो, पोलेको त अझै मिठो हुनुपर्ने। अब चाहिँ पार्कलाई बाई बाई गरेको अवस्था, रुमतर्फ जानु पर्यो।
कताबाट चढ्ने हो बस? फाइनल्ली मेट्रो आइपुगेको अवस्था। ल चलो भाइ चलो। आजको घुमघाम पनि सकेर आइयो, भित्रैबाट शीतल भयो होइन। भोलि नव वर्ष है साथीहरू, हजुर सम्पूर्णलाई नव वर्षको चाहिँ एकदमै हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
नयाँ वर्षको ह्याप्पी बर्थडे भन्नु नि।
नयाँ वर्षको ह्याप्पी बर्थडे। यो वर्ष चाहिँ कतिपय साथीका अड्केका रोकेका कामहरू बनुन्। यस्तै हो साथीहरू परदेशमा होइन। आज चाहिँ रमाइलो भयो जे होस्, यता पनि मेला उता पनि मेला लाग्यो। नेपाली साथीहरू चाहिँ खासै भेटै भएन, सबै यहीँको हुनुहुन्थ्यो लोकलहरू।
साँच्चै यार, त्यत्रो भिडमा कोही भेटेन यार।
ल त साथीहरू,